यहाँ आएर पनि कामै नपाएर बस्छु, मात्रै काम गर्न लाग्यो।
नरुनु, नआत्तिनु।
यो ब्याचलर भिजामा फेक डकुमेन्ट बनाउनेले एउटा सोझो साझो व्यक्ति आज जापानमा फसिएको छ। विद्यार्थी बहिनी जापानमा निहोङ्गोगाको स्कुलमा पढ्दै हुनुहुन्थ्यो र उहाँको ब्याचलरको ओरिजिनल डकुमेन्ट अहिले इमिग्रेसनमा एप्लाई गर्दाखेरि फेक देखिएको छ। हो, यस्तै नेपालका फेक डकुमेन्ट बनाएर आउनेले गर्दा आज यो बहिनीले भोग्नु परेको छ। म यहाँ धेरै बोल्दिनँ, पहिला बहिनीसँगको गरेको कुराकानी एकपटक हजुरहरूले सुन्नुहोला। यो जति पनि ब्याचलर भिजा भनेर फेक डकुमेन्ट बनाएर नेपालबाट जापान लिएर आउने काम गरेका छन् तिनीहरूको लागि अब उम्किन पाउने छैनन्। इमिग्रेसनमा गएर उनीहरूको कुराकानी पनि अब हामीले गर्नेछौँ। योभन्दा अगाडि एकपटक यो बहिनीसँग गरेको कुराकानी सुन्नुहोला। यो पीडित बहिनीलाई अब कसले न्याय दिन्छ, सुन्नुहोस् एकपटक।
गर्ने अनि त्यो दाइले पनि भन्नुभयो, तिम्रो के छैन भने चाहिँ त्यहाँनिर फोन गर्छ, त्यहाँ तिम्रो बोल्ने मान्छे चाहिँ हुनुपर्छ, तिमी एक्लै गएर त्यो नियमको गएको सेन्सीसित गएर हुन्न भन्नुभयो।
उम्,
जाने मान्छे चाहिँ भएन कि। अनि एउटा दाइलाई नि भन्थ्यो, वकिल दाइलाई, किन दाइ भनेर, अनि सबैलाई कन्ट्याक्ट गर्थेँ कि।
उम्,
अनि उता बाबु पनि हुनुहुन्थ्यो उता नागोया, उहाँले पनि गर्नुहुन्थ्यो। उहाँको 10 वर्षमा आज काम भयो। अनि 10 वर्षपछि हुनु भएन कि, जतासुकै कन्ट्याक्ट गर्दा गर्दै नै भएन।
उम्,
अनि भोलि त्यहाँ नहुँदा बित्तिकै फेरि छुटिहाल्छ कि त्यो कुरा।
उम्। तपाईँले फेरि कस्तो त्यो डकुमेन्टहरू ब्याचलरको पनि दिँदा किन कन्सल्टेन्सीले तपाईँको इन्टरको मात्रै एप्लाई गरिदिएको होला, फेरि किन होला त्यस्तो गरिदिएको?
उति बेला थाहा भएन नि त मलाई। अनि यो 12 टुवेल्भ पछि वर्किङ राख्ने हुन्छ बहिनी, अनि उता गएर मिलाउन मिल्छ, म तपाईँलाई डकुमेन्ट पठाइदिन्छु भन्यो। अनि मलाई त थाहा भएन नि त त्यति बेला।
उम्,
अनि आएर नि मैले एप्लाई गर्नेलाई भनेको, दाइ म उताबाट ब्याचलर भएर आएको होइन, मेरो चाहिँ रनिङ हो, म यहाँ आएर पास भएको, के गर्नुपर्छ कामको बारे कति सोधेको त्यो। अनि मलाई राम्रो मान्छे नै परेन कि आयो किन अब साथीहरूले गर्दा बित्तिकै गरौँ सँगसँगै सजिलो हुन्छ भनेर चाहिँ गरेको हो।
उम्,
अनि त्यसपछि त्यो मान्छेले केही नै नसुनिदिँदा पनि मलाई अर्को समस्या त पहिल्यै भयो कि अर्को पनि अब पहिल्यै रिउ लेखेर यताउता त्यो सबै पर्वा नगरे भएपछि त अर्को हुन्छ होला नि त।
उम्।
अनि त्यो पनि भएन कि उसले सुनिदिँदै नसुनिदिने। मैले सिबीको फोटो 5 पटक पठाउनुहोस् भनेको त्यो दाइले, अह एकचोटि सिबीको फोटो पठाइदिएन कि मलाई त दुईतिर त्यस्तो हुँदा अनि आफूले गर्दा गर्दा चाहिँ भएन क्या।
किन हेर्नुहोस् त, तपाईँको गल्ती नहुँदा नहुँदै पनि तपाईँ अहिले नेपाल फर्किनु पर्ने स्थिति आयो नि त त्यो कन्सल्टेन्सीले गर्दाखेरि, होइन?
हजुर,
अनि स्कुलले चाहिँ नि जान्छु भनेको छ?
स्कुलले त जान्छु भन्यो, त्यो नियमको गएको क्वेसन चाहिँ लिएर जान्छु भन्यो। तर यस्तो हुन्छ नि त, यिनीहरूले थाहा पाउनुहुन्न कि हामीले चाहिँ तिनीहरूले अब त्यो दाइले भन्नुभयो जापानिजलाई लगेर अब त्यही हो मात्रै भन्छ, तर हामीले त्यहाँ गएर उसले गरेको कुरा अनुसार, अब उसले गरेको कुरा अनुसार सबभन्दा थाहा पाउने भनेको त्यही अनुसार नै हो अरे कि।
उम्, हो, त्यो त सही हो।
अनि अब उसले दिने भनेपछि त्यही अनुसारको कुरा गर्छ कि नै भने डकुमेन्ट मात्रै राख्छ अरे कि। अनि त्यो डकुमेन्ट मात्रै राख्यो भने त त्यत्रो 6 लाख नै जान्छ मेरो। अनि अब रिएप्लाई गर्न नि रिस्क हुन्छ होइन, उसले ट्रस्ट गर्दैन नि त, ट्रस्टै नगरेर नदिने हो।
उम्, उम्।
अनि यता नि हुन्न, अनि अब फेरि उस्तै पऱ्यो बस यताउता भनौँ भने उसले गरेर रिफ्युजी जस्तो हुन्छ, अनि सबै बिग्रिन्छ कि मेरो।
तपाईँ त नेपाल फर्किनुपर्छ नि बहिनी, त्यसपछि अब भोलि लास्ट हो तपाईँको, होइन? यदि भोलि कोही इमिग्रेसनले नो भनिदियो भने जति रोए पनि जति कराए पनि तपाईँ नेपाल जानै पर्छ।
हजुर।
हेर्नुहोस् त, त्यत्रो लगानी गरेर आउनुभएको हजुर बर्बाद हुन्छ नि बहिनी।
यहाँ आएर पनि कामै नपाएर बस्छु, मात्रै काम गर्न लाग्यो।
नरुनु, नआत्तिनु। अब भोलिको दिनमा भोलि कति बजे जाने भनेको छ स्कुलले?
भोलि 9 बजे आउँदा 9 बजे पुग्ने भयो, म 9 बजे भएर आउँछु, आइदिनु।
कस्तो अप्ठ्यारो पारिदिएछ। नआत्तिनु, म यहाँ सकेसम्म चाहिँ नि मेरो भोलि एकदमै इमर्जेन्सी एउटा काम छ, तर त सकेसम्म मिल्यो भने चाहिँ नि म जान्छु, तपाईँसँग जान्छु। इमिग्रेसनमा गएर कुराहरू त राख्नु पर्यो नि त, त्यो राखिएन भने त तपाईँ त नेपाल अब 10-15 दिनमा नेपाल फर्किनुपर्छ।
पछि कुनै भिजामा नि आउनु, अब सबै स्ट्याटस यहाँ बसिरहेको हुन्छ।
फेरि एकचोटि यस्तो राम्रो पैसा अब अरूभन्दा पनि सेनमन गएको पनि रेडी भएर पैसा पनि तिरिसकेको।
गएको नि एकदम राम्रो हो नि, साथीहरू गएको, साथीहरू कसैको नाम निस्केको होइन। मैले चाहिँ इन्टरभ्यू राम्रो मलाई लिएको नि।
लेभलको एकदम राम्रो हो, महँगो पनि छ अनि राम्रो पनि हो एकदमै।
त्यही त, धेरै अप्ठ्यारो बनाएछ फेरि यो कलेजले लिइसकेको हुँदाखेरि पनि त्यो तपाईँको यो फेरि जापानमा फेक डकुमेन्ट भन्यो भने एकदमै गाह्रो हुन्छ कि त्यो गराउनको लागि। अब तपाईँले चाहिँ बुझाउन सक्नु पऱ्यो नि त त्यहाँ इमिग्रेसनमा, तपाईँको फेक त होइन तर फेक बनाइदिए तपाईँलाई।
फेक बनाइदियो दाइ। अनि यहाँ आउने नेपालीहरू सबै त्यस्तै हुनु रहेछ नि क्या। अब त्यो गएकोमा नि नेपाली दाइ त हुनुहुन्छ नि, कस्तो भनेको अब हामी जानै मिल्दैन भन्नुहुन्छ। अनि अब के भन्नु,
नेपाल फर्किनु पर्यो भने त के हुन्छ? परिवारले के भन्नुभएको छ?
अन्त उताबाट सकेसम्म त्यही मिलाउने भनेर भन्नुहुन्छ। अनि
आऊ अब केही हुन्न, नेपालमै गर भन्नुहुन्छ होला नि, त्यस्तो अप्ठ्यारो त मान्नुभएको छैन होला नेपाल फर्किने भनेर के भन्नुभएको छ?
त्यस्तो त मान्नु बुझ्नुहुन्छ।
तर पनि यत्रो लगानी गरेर आइसकेपछि
हेर्नु न 30 लाख रुपियाँ लगानी आएर कामै नपाएर अनि मैले फेरि अरू ठाउँ काम नै गरेन कि 7-Elevenमा गरेको सिकेर। अनि 7-Elevenमा पैसै नहुने, अनि अब त्यस्तै भयो नि त, बल्ल त काम सिकिसकेको थिएँ अनि भाषा नि बल्ल हुँदै थियो अनि राम्रो बल्ल गर्न राम्रो गर्दै जाँदा पढाइ पनि ठिकै राम्रै गर्दै थिएँ। अनि अब एक्कासी आएर आफूले गर्दै नगरेको यत्रो भोग्नु पर्यो। सिनेमा गएको पनि रिजल्ट नआउँदा नआउँदा एक्कासी गरेर एउटा अप्सन चाहिँ राखौँ भनेर अनि सेलमन गएको फी पनि नतिर्ने भनेर बस्थेँ।
के गर्ने?
अनि त्यो निहोङ्गो गएको सेन्सेले तिर तिर गराएर अनि तिरेको कि सेलमन गएको फी पनि। अनि अब त्यो पनि आए पनि अब कटेर आउँछ नि त फेरि। अनि सबै म डिप्रेसनमा जानु लाग्यो, सबैले फोन गर्नु त्यही नै गर्छ नि।
नातिनु भोलि, अब भोलि भन्ने फेरि इमर्जेन्सी भन्नुभयो क्या तपाईँले फेरि। अब सकेसम्म म मिलाउँछु भोलि जानको लागि सँगै, होइन? नरुनु बहिनी, अब भोलिको लागि एकचोटि म कुरा गर्छु। मेरो फेरि एउटा ठुलो त्यो काम थियो, अब त्यो कामलाई के कसो हुन्छ म एकचोटि मिलाउँछु र फेरि तपाईँलाई म एकछिनमा फोन गर्छु नि बहिनी है। हुन्छ हुन्छ, नआत्तिनु होला, म जान्छु, सकेसम्म मिलाउँछु है।
यो बहिनी केही गल्ती छैन, ब्याचलर पास गरेको थिएन नेपालबाट आउँदाखेरि, तर जापानमा आइसकेपछि रिजल्ट आयो। थर्ड इयरको एक्जाम दिएर आउनुभएको थियो जापानमा, जापानमा आउनुभयो, ब्याचलरको रिजल्ट आयो र रिजल्ट आइसकेपछि उहाँले वर्किङ भिजाको लागि एप्लाई गर्नुभएको थियो, तर फेक डकुमेन्ट भनेर इमिग्रेसनले देखाइदियो। यो बहिनीको गल्ती त होइन नि त। बहिनीले एक्जाम दिएर जापानमा आउनुभयो, पढ्नुभयो र त्यसपछि अब ग्रेजुएसन भइसकेपछि, नेपालको ब्याचलर ग्रेजुएसन भइसकेपछि यहाँ एप्लाई गर्नुभयो। एप्लाई गर्दाखेरि त्यो देखिएन। किन देखिएन भन्दा नेपालको कन्सल्टेन्सीले यो मान्छेले ब्याचलर रनिङ गर्दैछ, यो मान्छेले अहिले रिजल्टको वेटिङ गर्दैछ भनेर कुनै पनि पेपरहरू यहाँ जापानमा पठाइदिएन, कुनै स्कुललाई जानकारी गराएन र बहिनीले राम्रै होला, ठिकै होला, मैले त कुनै गल्ती गरेको छैन, मेरो कुनै फेक डकुमेन्ट छैन भनेर उहाँले एप्लाई गर्नुभयो र आज यो स्थिति आएको छ। यो सबै आउनुको मेन कारण भनेको नेपाली दलालहरू, जसले ब्याचलरको फेक डकुमेन्ट बनाएर मान्छेहरू घुसाएका छन्, मान्छेहरूलाई चाहिँ नि वर्किङ भिजा लगाउने भनेर कुराहरू गरेका छन्, पैसाहरू लिएर लुटेका छन्। त्यस्ता व्यक्तिहरूले गर्दा आज यो बहिनी जस्तो सोझा साझा व्यक्ति जो नर्मल तरिकाले आफ्नो जीवन जिएका थिए, जो नर्मल तरिकाले आफूले जापानमा मेहनत गरेर पढेर केही गर्छु भनेर सोचेका थिए, उनीहरूलाई समस्या आएको छ। यो बहिनी एउटा उदाहरण मात्रै हो। यस्ता बहिनी जस्ता धेरै जापानमा हुनुभएको छ जो यसरी फस्नु भएको छ। यो बहिनीको भोलि इमिग्रेसनमा बोलाएको छ। इमिग्रेसनमा म पनि सँगै जाँदैछु बहिनीको लागि। गएर म त्यहाँ वकिल होइन, म केही होइन, म केही गर्न सक्दिनँ, तर उसँग गएर उसले भनेका कुराहरू मैले राख्न त सक्छु नि त। मैले त्यहाँ गएर इमिग्रेसनको मान्छेलाई यो बहिनीको डकुमेन्ट फेक होइन, यो फेक भएको भए उनले कानुन बमोजिम कारवाही गर्न तयार छिन्। र एकचोटि तपाईँले नेपालमा पनि सोध्नुहोला, स्याम्पल नम्बर हुन्छ, त्यहाँबाट जानकारी लिनुहोला र यो बहिनीको फेक डकुमेन्ट भनिएको छ, यो फेक डकुमेन्ट होइन भनेर उनीहरूलाई क्लियर त गरिदिनु पर्यो नि त।
बहिनीको लागि यति ठुलो समस्या आएको छ। यस्तो समस्या भोलि जापानमा अरू कसैलाई पनि नआओस् भन्नको लागि मैले यो भिडियो बनाएको छु। अब भोलि म इमिग्रेसन जाँदैछु, इमिग्रेसन गइसकेपछि के हुन्छ फेरि अपडेट गर्नेछु।